नमस्कार साथीहरू, नेपाल सरकारको पूर्वाधार विकास मन्त्रालय अन्तर्गतको यातायात व्यवस्था विभाग मिन भवन काठमाडौँले ड्राइभिङ लाइसेन्स बनाउनको लागि जुन हामीले अहिलेको चाहिँ हामीले अनलाइन एप्लाई जो गर्दै जुन आएका छौँ त्यो सिस्टम चाहिँ उनीहरूले चाहिँ बन्द गरेको छ। यानि कि अहिले चाहिँ हाम्रो सेन्ट्रलाइज सिस्टम थियो, dotm.gov.np बाट हामीले चाहिँ अनलाइन सिस्टमबाट चाहिँ देशभरिका सबै जुनसुकै यातायात कार्यालयबाट फर्म भर्नेहरूले पनि एउटै सिस्टमबाट चाहिँ अनलाइन फर्म भर्न पर्ने हुन्थ्यो भने अब चाहिँ उनीहरूले चाहिँ त्यो सिस्टमलाई चाहिँ अन्त्य गरेको छ र हरेक प्रदेशको लागि अलग अलग वेबसाइटबाट चाहिँ ड्राइभिङ लाइसेन्सको फर्म भर्न मिल्ने व्यवस्था लिएर आएको छ। यो नोटिस प्रकाशित भर्खरै केही दिन अगाडि भइएको छ। यो म पढेर सुनाउन गइरहेछु। सवारी चालक अनुमति पत्र लिन नवीकरण गर्नका लागि साउन 1 गतेदेखि अनलाइन मार्फत सेवा उपलब्ध हुनेछ र राजस्व भुक्तानी समेत अनलाइन मार्फत गरिनेछ। सेवा लिनको लागि नागरिक एप र नेसनल आइडी रहेको क्युआर स्क्यानरबाट स्क्यान गरी अटोफिलबाट फारम भर्न सकिने व्यवस्था गरिएको छ भनेर भनिएको छ। साथीहरू, धेरै नै सजिलो गराइएको छ अबको नयाँ अनलाइन सिस्टमबाट चाहिँ। पहिला चाहिँ सेन्ट्रलाइज अनलाइन सिस्टम थियो भने अब चाहिँ डिसेन्ट्रलाइज अनलाइन सिस्टम छ, यानि कि हरेक प्रदेशको लागि अलग अलग वेबसाइट राखिएको छ र त्यहाँ चाहिँ तपाईँहरूले आफ्नो फर्म भर्दा चाहिँ डिटेल पनि पुरै भरिरहनु पर्दैन। यदि तपाईँको नागरिक एप छ भने नागरिक एपमा तपाईँको विवरणहरू हुन्छ। नागरिक एपबाट क्युआर स्क्यान गरेर तपाईँको धेरै पर्सनल डिटेल्सहरू अटो फिलअप हुनेछ र तपाईँहरूको नेसनल आइडी राष्ट्रिय परिचय पत्र छ भने पनि तपाईँहरूको धेरै विभिन्न विवरणहरू केवाइसीहरू राष्ट्रिय परिचय पत्रमै हुन्छ। उक्त क्युआर कोड स्क्यान गरेर पनि राष्ट्रिय परिचय पत्रहरूको चाहिँ सबै डिटेलहरू चाहिँ अटोमेटिकल्ली उक्त अनलाइन सिस्टममा चाहिँ फिड हुनेछ है त। यो छ। अब कुनै गुनासो भएमा यो इमेलमा सम्पर्क गर्नुहोला भनेर भनिएको छ। ल ठिकै छ, त्यसलाई छोडिदिउँ। अब यहाँनिर जाऊँ, तपाईँहरूको सातै प्रदेशको निम्नलिखित इमेलमा नि गर्न सकिन्छ भनेको छ। हरेक प्रदेशको सातवटै प्रदेशको चाहिँ यातायात व्यवस्था कार्यालयको चाहिँ इमेल आइडी र सम्पर्क नम्बर यहाँनिर रहेको छ भने अब मेन इम्पोर्टेन्ट भनेको यो वाला पार्ट रहेको छ। प्रदेश अनुसार अनलाइन भर्न सकिने साइट भनेर भनिएको छ। हामीले अनलाइन ड्राइभिङ लाइसेन्सको लागि अब चाहिँ कुन साइटबाट चाहिँ फर्म भर्ने त भन्दाखेरि नयाँ वेबसाइटहरू यो रहेको छ है। कोशी प्रदेशको लागि edlvrs.koshi, Madhesh प्रदेशको लागि edlvrs.madhesh, बागमतीको लागि edlvrs.bagmati, यसरी हरेक प्रदेशको लागि अलग अलग सातवटा वेबसाइट रहेको छ। तपाईँहरू जुन प्रदेशको, तपाईँहरूको जिल्ला जुन प्रदेशमा छ उक्त प्रदेशबाट चाहिँ तपाईँहरूले चाहिँ लगइन गरेर चाहिँ लगइन आइडी बनाएर लगइन गरेर अनि एप्लाई गर्न पर्ने हुन्छ। यदि तपाईँहरूलाई केही समस्या आयो भने विभागका सम्पर्क व्यक्तिहरूको नम्बरहरू पनि भनेर दिइएको छ। साथीहरू, यो अहिले भर्खरै आएको नयाँ सिस्टम भएको कारणले यसको अनलाइन एप्लाई कसरी गर्ने भनेर भिडियो पनि म लिएर आउनेछु। यदि कसैको डिटेलहरू मलाई उपलब्ध भयो भने चाहिँ कोही फर्म भर्न इच्छुक व्यक्तिहरूको म चाहिँ भिडियो लिएर आएर चाहिँ लाइभ भिडियो देखाउनेछु, कसरी चाहिँ हामीले चाहिँ रजिस्ट्रेसन गर्ने उक्त वेबसाइटमा र रजिस्ट्रेसन गरिसकेपछि लगइन गरेर कसरी अनलाइन एप्लाई गर्ने भन्ने बारेमा पनि भिडियो लिएर आउनेछु केही दिनमा। आजको लागि भने यही एउटा छोटो नोटिस रहेको थियो। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।